गोरुले दुध दिन थाल्यो यार। अहिले पछुतो लागेर सानो भइरहेको छैन मलाई त। अनि हाम्रो काउली बुढी पनि यता आउनु भएको छैन। आमामा काउली यता आउनु हौ, तिमीलाई एकचोटि हक गर्न नपाएर म त साह्रो छटपटिरहेको छु नि। अनि धेरै नकुदेर आफै म त पुर्लुकै जान्छु होला। एकचोटि माइक दिउँ त काउली बुढीलाई।
मलाई पनि यस्तो तरुणसँग कसको होला अँगालो मार्दा अलि भएको थियो क्या, मिल्छ अँगालो हाल्नु खै अलि चिसिक्क हुने हो।
अगाडि मारौँ न त, अगाडिबाट होइन पछाडिबाट मारौँ।
पछाडिबाट त मार्दिनँ म त अगाडिबाट मात्रै मार्नु चलन छ।
ए नमार्ने, अगाडिबाटै मारौँ न त, मारौँ न त, मारौँ मारौँ ल, मारौँ मारौँ।
मार मार
आमामामामा काउली बुढी भएछ।
चिसिक्क भयो क्या यताको पेट।
यता काउली बुढी, यता ब्रो काउली, त्यस्तो खालको हुन्छ।
त्यसै आफूलाई परोकाउली नभनौँ न, यहाँ आफूलाई यहाँ
एकचोटि काउली बुढीको लागि जोरदार ताली।
धन्यवाद नमस्कार।
अब काउली बुढी भन्ने काउली बुढीले ए बस्ने ल बुढी दिँदै गर नि त।
खतम गरेको तिमी बस काम छ उता बस ल बस। नमस्ते। आहा, पर पर मेरो बुहारी हेर कति चिटिक्क परेर आएछ। आमा नि मेरो सम्धि पनि आउनु भएको छ, सम्धि राजा नमस्ते छ है। ऊ यहाँ हो तपाईँ हो क्या, कस्तो नभएको। अनि सन्चै हुनुहुन्छ हजुर? बल्ल बल्ल धेरै पछि मेलम्चीमा आएको, हेर्नुहोस् है, बल्ल बल्ल धेरै पछि मेलम्चीमा आएको, बेगरममा कोही छ भने मनमा आँटो भएको कोही हुनुहुन्छ?
अझ त्यो भन्दा नि गोरुको दुध खाएको भन न, कस्तो ट्युनिङ मिल्थ्यो।
कस्तो गोरु चाहिँ नभन्नु न, मैले खाएको छैन क्या गोरुको दुध, मैले खाने भनेको खसीको दुध हेर न कस्तो मिठो थियो क्या। यिनी फेरि प्याच्च बोलिदिन्छन् क्या बिचमा, यिनी मेरो बुढा हुन लायक छैनन् क्या। छन् त यिनी सुहाउँछ त। ल यता आऊ त। अनि पहिला त हाम्रो खासखुस त धेरै हुन्थ्यो त राजा।
अब पहिला भात थियो नि आलु मुलो हुँदाखेरि, अहिले ब्रो काउली भइहाल्यो। यो आलु र काउली मिसाएर रातभरि सिठी लगायो भने त भोलिपल्ट दालै हुन्छ होला त बुढी।
अब यस्तो हो क्या, अलि यता आऊ त, अलि यता।
कता बिस्तारो तानेर एक पाक खुस्किन्छ।
छि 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 छि, कस्तो गनाएको, पहिल्यै लुगा धुन्न क्या गोरु काउले।
अब लुगा धोएर के गर्नु, काठमाडौँबाट गाडीमा पुरा बाख्रा चेपेर चेपेर आएको गनाइहाल्छ नि।
अनि किन बाख्रासँग च्यापिनु पर्थ्यो त, म सधैँ दिएको यार काउली।
होइन अब बुढी यसो दया मायाको त हराएको झोकमा आज बुढीले पनि चान्स मारिहालेको नि त।
अनि यिनको बानी त्यही क्या, घरि बाख्रातिर जाने घरि गाईतिर जाने, कस्तो नराम्रो बानी। छि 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 छि।
अब कृषि प्रधान देशमा कता जानु त, बुलेट बाइक चढ्यो भने तेल महँगो बढिहाल्यो।
कृषि प्रधान देशतिर यसो पहिला कुखुरातिर जानु पर्दैन, कस्तो राम्रो हुन्छ त।
अब मैले त काउली बुढीलाई पनि बिहा गरेर भैँसीमाथि चढाएर पुरा लाने विचार गरेको छु क्या।
भैँसीमाथि त नचढाउन, खसी छँदैछ नि, नचढाउन।
एकचोटि ठोक्दै ताली घरि खर्कालिरहेको छ। अहिले शेरबहादुर तामाङले खै त कुन बेला बोलिदिन्छु थाहा छैन आफैले।
अनि तिमीलाई रेडियै हुनु पर्थ्यो त, बिग्रेको रेडियै हुनु पर्थ्यो त।
अब सबैको रेडियो त एफएमै टिप्दैन गएर गएर, त्यो भएर बिग्रेको घाँडा घुरेर पारेर बस्छ नि त।
यसो मेलम्चीतिर आउन त एउटा थोत्रो रेडियो मिलाइदिनु आज।
काउली बुढीसँग आज ब्याटल खेल्ने भनेर आइरहेको थिएँ, त्यो अगाडिको दाँत फुस्या देखेर फिलिङ चाहिँ हरायो।
खेलौँ न त यसो।
त्यो क्या ब्याटल खेल्ने
यस्तो हो क्या, फिलिङ्स भनेको दाँतमा हुन्छ त भनेको त, यहाँभित्र हुन पऱ्यो फिलिङ्स।
होइन, यस्तै नि त। अहिले जमाना एकदम हाई लेभलमा छ कि, अनि पहिले भेटमा हक गरेर दोस्रो भेटमा चुम्बन गर्ने पनि दाँतै रहन्छ।
फोटे यता
खपै जिब्रोले त्यो गिजाले घोच्छ भनेर क्या डराइरहेको थियो।
फोटे भयो नि नजिकै आउनेलाई भाग्यमानी हुन्छन् काउली बुढी पाउनेलाई। ल हेर्नुहोस् है, काउली बुढी पाउन त्यसो सजिलो छ त।
हुन्छ, भाग्यमान त भइहाल्यो नि।
हेर न नानी, यहाँ बुढेसकालमा यसरी जिउ चाहिँ सिलिम बनाएको छु क्या मैले।
तिमीलाई एकदम मिल्ने बुढा चाहिँ उहाँ रहेछ, उहाँको झन् तिनटै दाँत रहेछ।
सम्झी राजा यता आउनुहोस् क्या, काम छ, माथि आउनुहोस् त।
नआउने नआउने,
यता बाबु नवीन बाबु सम्झीको लगाइदिनुहोस् त।
अहिले भएको दाँत पनि उहाँको ओरिजिनल बुढीले फेरि झारिदिनु क्या यहाँ बोलाइर कस्तो छारी बुढीले चाहिँ।
कस्तो म त उनलाई मिलाइहाल्छु नि कुरो, यहाँ आउनुहोस् त तपाईँ।
ए तपाईँको बुढा हो? अनि बुढाको नि दाँत छैन त, बुढीको नक्कल है क्या?
सन्चै हुनुहुन्छ? बुढा खै त नि,
बुढा हुनुहुन्छ नि।
अब कता हुनुहुन्छ? सँगै ल्याउनु भएन?
सँगै लिएर आएको छैन, ल्याउनु त त्यहाँ लुकेर भन्नुभयो।
होइन, मैले कुरो बुझेँ काउली बुढी।
थाहा छ क्या मलाई,
पहिला पहिला चाहिँ बुढाहरू कार्यक्रममा हिँड्ने बुढी चाहिँ घर बनिन्छ, अहिले बुढामा गोरी दिएर बस्छ नि बुढीहरू नाच्दैन एकदम त्यो समावेशी भनेको हो नि त।
होइन बाबु यस्तो हो क्या,
मैले खतरा लिन्छु नि त ठाउँको ठाउँ।
उहाँको छैन बुढासँग मेरो हेर्नुहोस्, अफेयर दियो क्या, अफेयर भनेको माया। अनि चाहिँ नि टक्क पारेर दुईजना गइहुन्थ्यो। तपाईँको बुढालाई भनेको नरिसाउनुहोस् है, जे गर गर, आज म पोल खोलिदिन्छु क्या।
भन्नु छैन नि त।
किन नभन्ने त?
होइन, सम्झिनी बल्ल बल्ल आउनु भएको, किन भन्नु पर्यो त नि?
ए भनेपछि त्यस्तो माया छ है मेरो लागि, कस्तो राम्रो क्या,
माया लाग्छ नि हो।
काउली बुढी म बुढो काउलीलाई उता पठाइदिन्छु, जान आमा जान।
कस्तो माया लाग्छ भनिदिनुहोस् त एकचोटि।
यी बुढीले रातभरि पुरानो लाउँछ क्या, यिनलाई जम्मा पैसा
अनि हेर्नुहोस् है, सम्झे नि, यता सुन्नुहोस् है। अनि के भयो भने चाहिँ उनका बुढा र मैले यसो पारेर जहिले जहिले चाहिँ नि बाख्रा चराउनु जाने न्यु हेर्नुहोस् न। अनि चाहिँ नि बाख्रा चराउन जाँदा जाँदै हाम्रो माया बस्यो क्या, माया पनि यसरी बस्यो कि चुम्बकबाट छुट्टिन्छ होला, हामी यसरी टाँसिएपछि नछुट्टिने। ल हेर्नुहोस् न,
बाख्रा जस्तो
बाख्रा जस्तो नि।
हो कति
फेरि तिमी बोका पनि भनिदिने घरि कस्तो मान्छेलाई भेटाइएछ। ठे ठे।
गीत देऊ न, गीत देऊ, धेरै कुराहरू के बस्यो।
सभासदज्यू दर्शन छ है हजुरलाई,
उहाँ मन्त्री हो, पूर्व मन्त्री।
पूर्व मन्त्रीज्यू, यो मेरो गुरुकान्त बुढो कामै नलाग्ने, जम्मा चिटिक्क परेर हिँड्छ, नमस्ते पनि गर्नु दिएन।
ए बुढो नभन न, हस्बेन्ड भनेको इङ्ग्लिसमा देऊ न, क्या बुढो बुढो भन्न पाइन्छ
अनि इङ्ग्लिस आउनु पऱ्यो नि, सिकाएको थियौँ र त्यति बेला। त्यसै नमस्कार है।
ल झन् त्यो
हाम्रो चाहिने सबैलाई चाहिने नमस्ते छ है। फेरि पनि उतातिर है यतातिर। अरे बाफ, कस्तो राम्रो टाउका देखिएको क्या
नमस्कार के गर्ने, हात जति सबै लुतो खनाएर बसेको छ, कसैले बिगार्दैन। हेर तिनीहरू कसैको हात छ त?
होइन। बिचरा त्यहाँ उचाल्न पनि मिल्नु पर्यो नि, सबैले पछाडिबाट तानेपछि कसरी मिल्छ र?
हो कि आफ्नै बुढी हराउँछ भने हात समाएर बसिरहेको नि त्यहाँनिर त, त्यस्तै लाग्यो मलाई त।
एउटा गीत गाउँछु क्या, एउटा गीत गाउँछु, अनि सुन त कस्तो हुन्छ।
ल एउटा गीत गाउँ त, मेरो पनि गीत त खतरा छ नि त। एक मानेमा के छ के छ, दुई मानेमा दही छ।
काउले बुढी भेट्छु भन्दा अर्कै पहिला गएछ।
त्यस्ता बाजे ब्याटलक लाएर मर नि त। यो बिचमा ऱ्याप पनि हान्दिउँ नानी म।
त्यहाँ पनि हान्नु न त,
ऱ्याप चाहिँ एकछिनपछि तिम्रो पछि हान्छु ल। ल ल पहिला गीत गाउन अनि ऱ्याप हान्ने हो कि?
आउन आन न हान। गीत गाउने
गीत गाउन अनि ऱ्याप हानिदिन्छु म।
ए
पहिला खास चाहिँ झ्याप भएपछि ऱ्याप हान्ने हो, आज झ्याप छैन है, तैपनि ऱ्याप चाहिँ हानिदिन्छु ल। म झ्याप नभएर रिसाउँ, म अङ्कल झ्याप भएर आएको हेर नि त, आँखै रातो रातो पारेर
हो रहेछ नाति हो। ए कति राम्रो मेरो सम्झ चट्ट परी आएको, कति राम्रो मेरो सम्झ चट्ट परी आएको, गाला पनि चाउरी परे झनै राम्रो भएको, मेरो सम्झी आइदेऊ माया त यहाँ काउली बुढी आउनु मिल्दैन त्यता। हेर्नुहोस् न, समस्या छ। सम्झी आना गर्नुहोस् कि अहिले त्यहाँ माखु छिर्छ, आना गरेर बस्नु भएको छ कठै। यो हो नि त माया भनेको। ल हेर्नुहोस् त, यता आऊ त बरु काउले कता गयो थियो, यसो र्याप दिउँ कि भनेको क्या, र्याप हान्न परेन त।
काउली बुढीको ल्याप सुनेर म त है कति हाँस्ने भनेर कन्फ्युजन भएर कति हाँस्ने।
कन्फ्युजन नहौ, कन्फ्युजन नहौ, कन्फ्युजन नहौ। एकछिन र्याप हानु,
मैले त्यो बुढीले खतरै गाउँछ रे भनेर एकदम घरबाटै नाच्नु पऱ्यो भनेर आइरहेको थियो। आउँदा आउँदै मैले नाच्नै बिर्सेँ भनेर कसरी नाच्ने होला त?
एकछिन त। मैले एउटा चाहिँ क्लासिकल गीत भन्छन् क्या त्यसलाई, एकदम लामो लामो हानिदिन्छु।
ल गीत गाएर म पुरा सुतेर नाचिन्छु ल।
ल मिलो भने सुतेर उठेर ताली बजाउने तपाईँको पाल।
कुन गीत गाएर त काउली बुढी। ल
साने सपने सागमा पगमा पनि पमा पगमा सापमा प सामा गमा साग साने सपने साग ए उजिटेर गई यहाँ गई थैलो समय कुप्लो समय मेलम्चीतिर फर्केर आई। ल हेर्नुहोस् न, अब चाहिँ नि काउले बुढी धेरै पछि यहाँ आउँछु। फुलको थुङ्गा भन्ने गीत सुन्नु भएको छ?
त्यो फुलको ठुङ्गा भन्ने त मैले गाउन लागेको थियो है।
सुनेको छ?
त्यो तिमी आउने बाटोमा फुल रोपेको थियो भन्ने गीत थियो, त्यो कुरोको लागेर फुले बाख्राले खाएछ भनेको।
ल
अब के गाउने होला त्यो काउली बुढी?
बाजा ल खेल्छु नि,
अलिकति एउटा डोरी दिन्छु ल, तिमी मसँग डोरी खेल्छ एकदम खतरा ताली बजाएर देऊ एकचोटि, क्या टुवा परेर बजेको कति हाँस्ने होला त।
हो त सारा
मेलम्ची भनेको त्यो मेलम्ची नै हो बा। एउटा गीत दिन्छु है।
ल ल त्यो
ए के टोपरेर हेरेको त भए ए घर त मेरो यहाँ होइन भाइ, तर चुरोट खान्छु त्यो बुढीलाई तर जयपुरको बासना नबोले नि चुच्चे हाँसी राखेन।
आहे आहे।
ताली बजेर ल्याउनु हौ, के टोपेर बसेको त?
ए चुरोट खान चाहिने स्वालाई नि, ए तिमीलाई चुरोट खान चाहिने स्वालाई नि, यसो रक्सी चाहिएको थियो मलाई नि, नाकमा फुली मन भयो चुलबुले, नाकमा फुली मन भयो चुलबुले। गाउँदै गाउँदै भाग्ने रहेछन् क्या यिनी। यता आउँछ छिटो। अनि
ए निका त तिम्रो झरेछ काउलीसँग लभ मेरो परेछ, जयपुरको बासना डाक्न भयो नि हाँसी राखन।
पत्रै पो गर्नु।
म त खतरा दिन्छु भनेको, अस्ति मैले दिँदाखेरि दुईजना मान्छे पुग्नु ढाल्यो, त्यस्तो भएर पनि दिने मान्छे हो। त्यही डरले अहिलेसम्म अमेरिकाले भिसा दिएको छैन उहाँ। तिमीले थाहा पाएर ल्यायो
अनि मलाई त त्यसो पो त अमेरिकाले भिसा।
दिइसक्यो त्यही भएर।
अनि त मैले त झ्याप्प गएर एउटा कोइलालाई I love you भनेर इङ्ग्लिसमा भनिदिएको, ठ्याक्कै भिसा दियो ल हेर्नु।
ए तिमीले I love you भन्दा दियो, मैले त आलुको बिउ भनिदिएको के भनेको नदिएको रहेछ त बच्चा फाटेले कति हान्ने होला त।
अनि क्या त उसलाई आलुको बिउ भनेछ, मैले त I love you भनिदिनु।
मैले त कस्तो मिस्टेक गरेछ काउली बुढी, आलुको पनि त्यो मुडेको आलु भन्नुपर्ने रहेछ भए म त खटे 5 खालको आलु भनेको जिरो थिएन भनेको त्यो कोइलीले नबुझेर होला। अब चाहिँ पोट्याटो भन्दैछु म, खतरा दिन्छु नि।
अनि तिमी गिरिजान्छ जहिले पनि त्यस्तै भन्छौ, जहाँ गएर चाहिँ आलु आलु भन्दैन, अर्कालाई आलु भनिदिएपछि दिन्छन् त भिसा।